नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। 5 वर्ष अघि कोरोना कहरले उत्पात मचाउँदाको क्षण सम्झिँदा अहिले पनि कहाली लाग्छ। एउटै घरभित्र पनि चुक्कुल लगाएर बस्नुपर्ने बाध्यता थियो। कर्फ्यू भन्दा पनि कडा थियो। खाने बेला बाहेक मुखमा मास्क नलगाए समाजबाट त के घरबाटै बहिष्कारमा परिन्थ्यो। कतिले त मास्कमा प्वाल पारेर जुस र खाना खाएको सामाजिक सञ्जालमा आएकै थिए। घरबाट निस्कन पनि डरमर्दो थियो। निस्किए प्रहरीले समात्थ्यो। चोक चोकमा खटिएका प्रहरीलाई पनि कोरोनाले अत्याएपछि मान्छे समात्ने विशेष औजार नै प्रयोग गर्नु परेको थियो। कोरोना फैलिएपछि देशभर लकडाउन र कडा प्रतिबन्ध लगाइएका थिए। कति घरमै क्वारेन्टिनमा बसे, कति विद्यालय, कलेज, सामुदायिक भवन लगायतमा बनाइएका क्वारेन्टिनमा 14 दिन बसे। कति कोरोनाबाट निको भए भने कतिको भाइरसलाई जित्न नसकेर इहलीला समाप्त भयो। संसारभर लासको थुप्रो लागेकै थियो। नेपाल पनि अछुतो रहने कुरै भएन। धन्न विकसित देशका वैज्ञानिकहरूले कोरोना विरुद्धको भ्याक्सिन बनाए, मानिसमा बाँच्ने आशा फलायो। सरकारले जसोतसो जनतालाई भ्याक्सिन त पुर्यायो। भ्याक्सिनबाट निम्तन सक्ने विभिन्न असरबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियामा चर्चा भएकै थियो। अहिले फेरि खोप लगाउनेमा रगत जम्ने, ज्वरो आउने, हृदयघातले मृत्यु समेत हुने हल्लाहरू सामाजिक सञ्जालमा फैलिएका छन्। कोरोना संक्रमण शिथिल हुँदै गर्दा फैलिएका यस्ता हल्लाको वास्तविकताबारे आजको खबर भित्रको खबरमा चर्चा गर्नेछौँ। अहिले सामाजिक सञ्जालको प्रयोग नगर्ने कमै होलान्। फेसबुक, युट्युब, टिकटक लगायतका सञ्जालको प्रयोग र दुरुपयोग दुवै भएका छन्। यसैको सहारामा कतिपय देशमा सरकार नै ढलेका छन्। चुनावी नतिजा नै उल्टो पाल्टो नभएको होइन। त्यति मात्रै होइन, कोरोनाकालीन समयमा सञ्जालमै विभिन्न हल्ला फैलिएर उकुस मुकुस बनाएकै थियो। कोभिड भ्याक्सिनको प्रयोगबाट लामो समयसम्म विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखिने हल्लाहरू फैलिएका छन्।
कोभिड-19 अर्थात् कोरोना भाइरस सन् 2019 को अन्त्यतिर चीनको वुहान सहरबाट सुरु भएको यो भाइरसको राँको संसारभर फैलियो। यो भाइरसले धेरै देश उथलपुथल भए। संसारभर 70 लाख बढीले ज्यान गुमाए। 331 वटा देशका कुना काप्चासम्म कोरोना फैलियो। कोभिडकै कारण संसारभरको अर्थतन्त्र डामाडोल भयो। 6 वर्षअघि फैलिएको यो भाइरसको प्रभाव अझैसम्म पनि देखिएको छ। यो बीचमा आफ्ना नागरिक जोगाउन चीन, भारत, अमेरिका, रुस लगायतका देशहरूले भ्याक्सिन बनाए। भ्याक्सिन नलगाउनेले यात्रा गर्नै नपाउने भए। संसारभर लकडाउन भयो, तर पनि यो रोगको संक्रमण रोकिएन, झन्झन बढ्न थाल्यो। मास्क र सेनिटाइजर बिना कहीँ पनि जान नपाइने भइयो, तर पनि 70 लाख मानिसको इहलीला समाप्त भयो। अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना चीनको साजिस हो, बायोलोजिकल हतियार हो भन्दै मास्क लगाएनन्, भ्याक्सिन नलगाउने घोषणा गरे। कोरोनाले झन्नै उनको ज्यानै लग्यो। 12,19,000 बढी अमेरिकी नागरिकको कोभिडकै कारण मृत्यु भयो। संसारभर लासको थुप्रो लाग्यो। ज्यान जोगिन्छ भन्ने आशमा भ्याक्सिन लगाउन तछाड मछाड भयो। कतिले बहिष्कार गरे, कतिले मर्नुभन्दा बौलाउनु बेस भन्दै खोप लगाए। शक्तिशाली देशहरूले बनाएका भ्याक्सिनको साइड इफेक्ट देखिएका खबरहरू सुनिएकै थिए। खोप लगाउनेमा रगत जम्ने, ज्वरो आउने, हृदयघातले मृत्यु समेत हुने खबरहरू फैलिए। यो समस्याबाट नेपाल पनि अछुतो रहने कुरै भएन। नेपालले चीन, भारत, अमेरिका लगायतका देशसँग किनेर अथवा अनुदानमा देशैभर भ्याक्सिन पुर्यायो, तर पनि 12,000 नेपालीले कोरोनाकै कारण ज्यान गुमाए।
10 लाख बढी संक्रमित भए। कोरोना संक्रमणको त्रासदी अहिले संसारभर कम भएको छ, तर भ्याक्सिनले निम्त्याएको साइड इफेक्टबारे सामाजिक सञ्जालमा बहस भइरहेका छन्। हृदयघात जसलाई पनि हुन सक्छ, तर अहिलेको हृदयघातका घटनामा कहीँ न कतै कोरोना भ्याक्सिनको असर रहेको, रगत जम्ने लगायतका समस्याहरू देखिएको चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा यो खोपको असरबारे बहस भइरहँदा के साँच्चै यस्तै भइरहेको छ त भनेर हामीले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग सोध्यौँ।
जुन आलस्य हुने त्यो हुने, हामीले भन्यो नि कोभिड लागेपछि रौँ झर्छ, उसको सुत्नलाई एउटा प्रब्लमहरू आइरहेको छ। यो त पोस्ट कोभिड सिन्ड्रोम त यसै पनि छँदैछ। त्यसो हो भने भ्याक्सिनको जुन एउटा अहिले तपाईँले भन्नुभयो यो जुन समस्याहरू, त्यसलाई छोडेर सङ्क्रमित कोभिड पोस्ट कोभिडको समस्याहरूलाई तुलना गरौँ न त। त्यसो भए कति धेरै छ होइन? त हामीले एक दुईजनालाई हेरेर त्यसलाई गरेर मात्र त भएन। हरेक मैले भने सिटामोलको पनि साइड इफेक्ट छ, त नखाने त होइन? कुनै पनि खोपको साइड इफेक्ट छ, तपाईँले पढ्नुभयो भने मजाले भेटाउनुहुन्छ। त नलाउने त ल कुकुरले टोकेको यहाँ मानिस सयौँ मानिस दैनिक आउँछ, त्यसको पनि साइड इफेक्ट छ, कतिसम्म भन्दा नसाको समेत प्रब्लम हुन्छ, के त नलाउने त? अनि ती भ्याक्सिन र ती औषधिहरूमा चाहिँ केही छैन, कोही केही बोल्दैन। बच्चाहरूलाई पनि होइन 15 महिनासम्म लगाउन दौडिरहेकै छन्, होइन भने निमोनिया या झाडापखाला मर्ने छन्। पहिला पहिलाको एक दशक अगाडिको कुरा गर्नु अहिले कति बालबालिकाहरू बचिरहेको छ, खै त कसले केही कुरै गर्दैन। अनि त्यो सानोतिनो कुराहरूमा सोचेर गरेर अझ त्यो बेलामा त तत्काल भ्याक्सिन तपाईँ हामीले पाएन भने कस्तो अवस्था थियो होइन? संसार त्यसमै राजनीतिकरण भएको थियो, कुन देशले भ्याक्सिन दिने होइन, अब हामीलाई भ्याक्सिन दिनुहोस् भनेर देश नै राष्ट्र प्रमुख नै जान्थे, हामीले पनि त मागेकै हो नि त भारतसँग। अनि त्यो बेलामा कसरी बच्यो भन्ने कुरा चाहिँ कसैले सोचेको छैन, भुलिसक्यो। अनि अब यति बेला आएर कोही कोहीलाई जब कि त्यो पनि फेरि अनुसन्धान लेखमा भनेकै हुन्छ यो यो हुनसक्छ। फर इक्जाम्पल फाइजरको होइन, अब कार्डियम यो मुटुमा अलिक सुन्निने समस्याहरू हुनसक्छ, लेखेकै हो नि, नलेखेको त होइन। अनि त्यो देख्यो भन्दैमा त्यो एकदमै ल अब एकदम भयो यस्तो भयो उस्तो भयो भन्नु पनि जरुरी छैन। लाखौँमा कसै कसैलाई रगत जम्नेको समस्या पनि होला होइन। अब त्यो हेरेर त्यो बेलामा त्यो अवस्थामा कस्तो अवस्था थियो त्यो पनि त तुलना गरेर हेर्नु पऱ्यो नि त। त्यो त खै कसैले तुलनै गर्दैन।
बेलायती कम्पनी एस्ट्राजेनेकाले कोभिड भ्याक्सिन सम्बन्धी धेरै मुद्दाहरूको सामना समेत गरेको थियो। कोभिड भ्याक्सिन पाएपछि धेरैले ज्यान गुमाएका छन्। भ्याक्सिन लगाएपछि शरीरमा रगत जम्ने र मस्तिष्कमा रगत बग्ने समस्या भएको आरोप समेत लाग्यो। कम्पनी विरुद्ध यस्ता 50 भन्दा बढी मुद्दा दर्ता भएका छन्। कम्पनीले अदालतमा लिखित कागजातमा पनि कोरोना भ्याक्सिनले केही दुर्लभ अवस्थामा साइड इफेक्ट देखाउन सक्ने कुरा स्वीकार गरेको छ। कोरोना भ्याक्सिनको असरबारे जुन कुराहरूले सञ्जाल तताएको छ, यसले केहीलाई डर पनि उत्पन्न गरेको छ। त्यसैले सरकारले पनि यसबारे सत्य तथ्य सार्वजनिक गर्नु आवश्यक देखिन्छ।
सामाजिक सञ्जालमा भाइरल हुने सबै कुराहरू सत्य नै हुन्छन् भन्ने छैन, तर कतिपय कुरा यस्ता पनि हुन्छन् जसलाई व्यवस्था गर्दा समस्या पर्ने गरेका छन्। नयाँ नयाँ जानकारी, सूचना तथा तथ्यहरू कहिलेकाहीँ यही सञ्जालबाटै बाहिर आइरहेका हुन्छन्। कोरोनाले देशको अर्थतन्त्र डामाडोल भएको सत्य हो। अहिलेसम्म पनि कोरोनाले बित्यास पारेको अर्थतन्त्र लयमा फर्किन सकेको छैन। सरकार भने कानमा तेल हाले जसरी बसेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। 5 वर्ष अघि सरकारको कमजोर व्यवस्थापनको कारण कोरोना संक्रमण भुसको आगो जस्तै फैलिएकोमा दुई मत छैन। सरकारले समयमै देशभर भ्याक्सिन पुर्याउन नसकेको घाम जत्तिकै छर्लङ्ग छ। सरकारले गरोस् पनि कसरी? विश्व नै कोभिडबाट आक्रान्त भएको थियो। सबै देश आफ्ना नागरिक जोगाउन लागेकै थिए। सरकारको बलबुताले भ्याएसम्म विभिन्न काण्डै काण्ड मचाएरै भए पनि सकेसम्म गरेकै हो। सरकारको कमजोर व्यवस्थापनको कारण 12,000 जनाले ज्यान गुमाए। अहिले पनि कोभिड भ्याक्सिन लगाउनेमा विभिन्न समस्या देखिएको सञ्जालभर देखिन्छ। यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय के भन्छन् त?
कोरोना भाइरस विरुद्धका भ्याक्सिनले निम्त्याउने असरबारे सुरुदेखि नै अन्तर्राष्ट्रिय सञ्चार माध्यममा विवरण आएकै थिए। तर पनि आफ्ना नागरिक बचाउन संसारभरका देशहरूले भ्याक्सिनलाई अनिवार्य जस्तै बनाए। संसारभर लासको थुप्रो लागेपछि यो अनिवार्य नै थियो। वैज्ञानिकहरूले भ्याक्सिन यति छिटो बनाए कि संसारलाई नै चकित बनाइदिए। शक्तिशाली देशहरूले कुन देशको भ्याक्सिन अब्बल छ, प्रभावकारी छ भन्दै प्रतिस्पर्धा नै चल्यो। चीन, अमेरिका, बेलायत, भारत लगायतका देशहरूले विभिन्न खोप आविष्कार गरे। कति सफल भए त कति त्यत्तिकै विलीन भए। नेपालमा पनि कोरोनाले 12,000 बढीको ज्यान गयो। सेना र प्रहरीलाई लास ओसारेर दाह संस्कार गर्न भ्याइ नभ्याइ भयो। महिनौ लकडाउनले देशको अर्थतन्त्र डामाडोल भयो। अहिलेसम्म पनि कोरोनाले शिथिल बनेको अर्थतन्त्र लयमा फर्किन नसकेको कतिपयको तर्क छ। त्यसभन्दा पनि कोरोनाको भ्याक्सिन लगाएकाहरूमा जीवनसर विभिन्न समस्या देखिन सक्ने गम्भीर प्रकृतिका असरहरू देखिएको भन्दै सामाजिक सञ्जालमा बहस भइरहेको छ। छिमेकी मुलुक भारतीय मिडियाहरूमा त झन् कोरोना संक्रमण बढ्न थालेको, फेरि लकडाउन हुने भन्दै विभिन्न समाचार आइरहेका छन्। भ्याक्सिन लगाएकाहरूमा रगत जम्ने, हृदयघातको जोखिम बढ्न सक्ने गुनासाहरू एक कान दुई कान मैदान भएपछि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग के हो त खास कुरो भन्दै प्रतिक्रिया लियौँ। मन्त्रालयले बाहिर फैलिएका हल्लाहरू मात्रै भएको प्रतिक्रिया दिएको छ।
हाम्रो मन्त्रालयको पनि सामाजिक सञ्जाल छ, ट्विटर पनि छ, फेसबुक पनि छ, त्यसपछि हाम्रो चाहिँ भन्नाले वेबसाइट पनि छ, इमेल पनि छ। तर त्यहाँ चाहिँ कहीँ कसैले चाहिँ गुनासो गरेको छैन। फरक यति मात्रै हुनसक्छ कि बाहिरको न्युज चाहिँ हामी कहाँ सेयर भएको छ, तर नेपालभित्रै मलाई पनि यस्तो भएको छ, म फल्नु, मैले फल्नु ठाउँमा खोप लगाएको, मलाई यस्तो भयो भनेर कसैले सिकायत गरेको छैन। यदि कसैले गर्यो भने त्यही अनुसार मन्त्रालय चाहिँ रेस्पोन्स गर्न, प्रतिकार्य गर्न पनि तयार भएको म यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरा, हामी कहाँ भित्रभित्रै खोप पनि अहिले चलिरहेकै छ, किनभने नयाँ जेनेरेसन जो त्यस बेला जन्मेका थिएनन् वा त्यस बेला चाहिँ विविध कारणले कोभिड लागेको कारणले अन्य कारणले खोप लाउन पाएका थिएनन्, तिनीहरूको पनि खोप चाहिँ लगाउने काम चाहिँ अहिले चाहिँ कोभिड विरुद्ध पनि चलिरहेको छ। त्यसमा पनि त्यस्तो चाहिँ गुनासो लिएर आएको भनेर स्वास्थ्य संस्थाले रिपोर्ट गरेका छैनन्। तर हामीले हाम्रा स्वास्थ्य संस्थाहरूलाई, खोप केन्द्रहरूलाई यदि कोही कसै व्यक्तिले पहिले खोप लगाएपछि यस्तो खालको लक्षणहरू देखायो भने हाम्रो त्योभन्दा माथिल्लो निकायको स्वास्थ्य संस्थालाई खबर गर्नुहोस्, खोप सल्लाहकार समितिमा चाहिँ त्यो जानकारी जाओस् र खोप सल्लाहकार समितिले विस्तृत अध्ययन र छलफल गरेर त्यही अनुसार निर्णय गरोस् भनेर हामीले हाम्रै स्वास्थ्य संस्थाहरूलाई, खोप केन्द्रहरूलाई पनि भनिसकेका छौँ। तपाईँको अर्थ भन्नुपर्दा इन्डाइरेक्टली हामीले चाहिँ सर्वे गरिरहेछौँ, रिसर्च गरिरहेछौँ, खोजिरहेछौँ, तर त्यसरी चाहिँ भन्नाले चाहिँ आएका चाहिँ केही मध्ये बाँकी थप अन्य चाहिँ देखिया छ, तर अरू केही पनि रोग नभएर, लक्षण नभएर, केही नभएर खोप मात्रै लागेको कारणले भएको भनेर चाहिँ प्रमाणित चाहिँ भएको छैन।
छिमेकी मुलुक भारतमा जे जे फैलिन्छ त्यसको प्रभाव नेपालमा पनि तुरुन्तै देखिन्छ। कोरोनाको सुरुवाती पनि भारतमा संक्रमण बढेपछि नेपालमा पनि बढेकै थियो। भारतले लकडाउन गरेपछि हाम्रोतिर पनि लकडाउन भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना समस्या होइन, अम्बाको पात र बेसार उमालेर खाए ठिक हुन्छ भनिदिए। कतिपयले अम्बाको पात पनि उमालेर खाएकै थिए।
अलिक तातो पानी लिँदै नस लिँदै नाक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट।
चिकित्सक तथा विज्ञहरूले कोरोनाको भ्याक्सिनले लामो समयसम्म शरीरमा असरहरू निम्त्याउन सक्ने बताएका छन्। त्यसैले कोरोना भ्याक्सिनले लामो समयसम्म प्रभावित पार्छ कि पार्दैन, यसको असर कम गर्न कस्तो सावधानी अपनाउनुपर्छ भन्ने विषयमा अध्ययन अनुसन्धान हुनु आवश्यक देखिन्छ।
देश आक्रान्त हुँदै गर्दा प्रधानमन्त्री केपी ओलीको भाषणले चर्चा कमाएकै थियो। कोरोना त अम्बाको पात र बेसार उमालेर खाए ठिक हुन्छ भन्ने भाषण अहिले पनि जनजनको जिब्रोमा झुन्डिएकै छ। ओलीको भाषणको असर भनौँ कि के, देशभर बेसारको अभाव र कालो बजारी भएकै थियो। त्यो बेला ओलीको गफले चिकित्सक नै जिल्ल परेका थिए। अहिले कोभिड भ्याक्सिन लगाउनेमा देखिएको समस्याबारे चर्चा भइरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। सरकारको कमजोर व्यवस्थापनको नतिजा कोरोनाकालीन समयलाई नै हेरे छर्लङ्ग हुन्छ। जुन बेला भ्याक्सिन चाहिन्थ्यो सरकार चुक्यो। लकडाउन आवश्यक नभएको बेला ठप्प पारियो। जुन बेला लकडाउन आवश्यक थियो खोलियो। विषय विज्ञहरूको बोली त्यत्तिकै बिलाए। अहिले कोरोना भ्याक्सिनको रियाक्सनबारे फैलिएको हल्लाबारे के भन्छन् त चिकित्सक?
अहिले पछिल्लो समय चाहिँ सहरहरूमा धेरै विकसित सहरहरू भनौँ, अब नेपालको सन्दर्भमा चाहिँ काठमाडौँ, विराटनगर, वीरगञ्ज, पोखरा यिनीहरू चाहिँ अलिक विकसित सहरहरूमा चाहिँ युवा पुस्तामा हृदयरोग एकदमै बढ्दो छ। मुख्य कारण चाहिँ त्यहाँको जीवनशैली, शारीरिक व्यायाम एकदम जिरो छ भने मानसिक तनाव एकदम बढी छ र खानपिनमा चाहिँ दिनौँ जस्तो मासुजन्य पदार्थ खाइन्छ र व्यायाम कमी भएकोले गर्दा यो ट्रान्सफ्याट भएको खानेकुराहरू ज्यादा खानाले गर्दाखेरि हृदयघात चाहिँ एकदम बढिरहेको छ।
सर, जस्तै पछिल्लो समय चाहिँ के छ भने कोरोना सङ्क्रमण जुन भएको थियो केही वर्ष अगाडि, त्यसले व्यापक बनाएको थियो देशलाई। त्यो कोरोनाको खोप लगाइसके पछाडि पनि कोरोना खोप लगाएका व्यक्तिहरूमा चाहिँ हृदय रोग हुने, रगत जम्ने, होइन, मान्छे बौडिने, त्यस्ता खालका लक्षणहरू, सिम्टमहरू चाहिँ देखियो भन्ने छ। तपाईँ चिकित्सक भएको हिसाबले यस्ता खालका लक्षणहरू चाहिँ तपाईँले देख्नु भएको छ कि छैन तपाईँले पेसेन्टहरूसँग, बिरामीहरूसँग?
एकदम राम्रो प्रश्न हो। अब कोरोनाको भ्याक्सिन चाहिँ धेरै किसिमको बन्यो। अब यो रसियामा, रुसमा बन्यो, चाइनामा बन्यो, अब यो जर्मनमा बन्यो र अमेरिकामा बन्यो नि। मुख्य यो चारवटा कम्पनीले बनायो। अब यो फाइजरको चाहिँ भ्याक्सिन लगाएको मानिसहरूमा चाहिँ तपाईँले भन्नुभएको यो धेरै साइड इफेक्टहरू चाहिँ देखियो। अब सबैलाई त होइन, 10,000मा एकजनालाई त्यो रगत जम्ने चाहिँ देखियो। रगत जमेर चाहिँ मस्तिष्कमा रगत जमेर मस्तिष्क घात भएर प्यारालाइसिस भएको यङ युवाहरू होइन, नेपालमै पनि यहाँ खेलकुद सङ्घको प्रशिक्षक एकजना होइन, एकजना मैले भेटेको चाहिँ यङ एकजना केटी मान्छे हुनुहुन्थ्यो गाउँको, फाइजरको भ्याक्सिन लगाएको 2 महिनापछि नै प्यारालाइसिस भएर आएको। अर्को एकजना पनि महिला हुनुहुन्थ्यो। 3जना चाहिँ मैले आफैले भेटेँ होइन। त्यो चाहिँ कस्तो भनेदेखि कोरोना भनेको के भन्दाखेरि कोरोनाको भाइरसले हाम्रो रगत चाहिँ जम्ने शक्ति एकदम बढाउँछ होइन। निमोनिया भएर मर्छ धेरै भन्छौँ नि, निमोनिया कसरी हुन्छ? अरू रोगमा निमोनिया फोक्सोभित्र खकार जमेर हुन्छ भने कोरोनामा हुने निमोनिया चाहिँ फोक्सोभित्रको रगतको नसाहरूमा रगत जमेर चाहिँ निमोनिया हुने। त्यो कारणले चाहिँ यो कोरोनामा धेरै मान्छेको मृत्यु भएको। अनि भ्याक्सिन भनेको के, त्यही कोरोनाको कीटाणु चाहिँ एकदम त्यसलाई सुसुप्त अवस्थामा बनाएर त्यही कोरोनाको कीटाणुलाई नै मान्छेलाई इन्जेक्ट गरेर त्यो कोरोनाको विरुद्धमा हाम्रो शरीरले इम्युनिटी, एन्टिबडी भन्छौँ हामी, एन्टिबडी प्रोडक्सन गरेपछि अरू कोरोनाको कीटाणु आयो भने हाम्रो शरीरले नै मार्ने हतियारहरू चाहिँ तयार गर्ने। तर त्यो भ्याक्सिनहरू जुन बनाएको भ्याक्सिनहरूमा चाहिँ कुनैमा अब त्यो कीटाणु पुरै मर्न पनि भएन, पुरै जिउँदो पनि होइन, आधाभन्दा कम मात्रै त्यसको शक्ति भयो भने मात्रै भ्याक्सिन हामीले बनाउन सकिन्छ। यदि त्यो कोरोनाको भ्याक्सिनको कीटाणु चाहिँ त्यो आधा मर्नुभन्दा अझै जिउँदो छ भनेदेखि त्यसले चाहिँ हामीलाई कोरोनाको जस्तै लक्षण देखाएर रगतको चाहिँ जम्ने शक्ति बढाउने हो हैन। रगत जमेर कति मान्छेको खुट्टाको नसाको रगत जमेको छ, मस्तिष्कमा हृदयघात भएको छ अरू संसारभरिमा हैन। यो त्यस कारण चाहिँ यो भ्याक्सिनले खराब चाहिँ साइड इफेक्ट चाहिँ देखाएको छ। तर भ्याक्सिन लगाएर बाँच्नेहरू पनि लाखौँ सङ्ख्यामा छन्। अब अहिले पछिल्लो कालमा आएर भ्याक्सिनको साइड इफेक्ट अझै अहिले निस्किरहेछ कि भनेर मानिसहरू अझै अनुसन्धान गरिरहेको छ। अहिलेसम्म प्रमाणित चाहिँ भइसकेको छैन। अहिले पछिल्लो कालमा सुरुमा पहिलो 3 महिना 6 महिनामा जति साइड इफेक्ट देखियो त्यो बेला मात्रै देखियो, अहिले चाहिँ देखिएको छैन।
खोप लगाएको 3 महिना पछाडि चाहिँ यसको सिम्टमहरू देखियो र अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा कतिपय मान्छेहरूले टिका टिप्पणी गरिरहेका छन् कि मलाई कोरोना खोप लगाइसके पछाडि यस्तो रगत जम्ने होइन, हृदय रोगको शिकार भए लगायतका उनीहरूले त्यो समस्या भोगिरहेको भन्ने तर्कहरू राखिरहेका छन्, उनीहरूले समस्या गुनासो गरिरहेका छन्।
हजुर, हो हो,
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एकदम सही हो। यो चाहिँ अझै अनुसन्धानको विषय छ। कोभिडकै भ्याक्सिनले हो कि होइन भन्ने कुरो अझै प्रमाणित गर्न सकेको छैन। भर्खरै मात्रै एक हप्ता अगाडि पनि एउटा 23 वर्षको छोरी मान्छेको पनि खुट्टाको रगतको नसा बन्द भएर खुट्टा काट्नुपर्ने अवस्थामा दुईजना मैले भेटेँ। एकजना 23 वर्षको अहिले पनि त्यो बच्चे अहिले टिचिङ अस्पतालमै भर्ना छिन्। अहिले अर्को बच्चाको चाहिँ खुट्टा काट्नुपर्ने भएर अहिले मेरो श्रीमती पनि डाक्टर हो, उसले चाहिँ लेजर गरेर अहिले खुट्टा काट्नु नपर्ने भयो भनेर मलाई भन्दैछ है। ऊ चाहिँ कति वर्षको त्यो चाहिँ मैले भेटेको छैन। अर्को एकजनाको चाहिँ खुट्टाको रगतको नसा ब्लक भएर घाउ भयो, त्यो निको नहुने भएर खुट्टा काट्नुपर्ने भएपछि लेजर गर्न पठाएपछि अहिले घाउ पनि निको हुँदैछ, खुट्टा काट्नु नपर्ने अवस्थामा पुगेको छ। त्यसकारण यो कोभिडको भ्याक्सिनको इफेक्ट चाहिँ यो पछिसम्म पनि जिन्दगीभरि पनि देखा पर्न सक्छ, किनभने हाम्रो शरीरमा एकचोटि कोभिडको कीटाणु पसेपछि त्यसको विरुद्धमा हाम्रो शरीरले एन्टिबडी चाहिँ बनाइरहेको छ अझै।
कोरोना भ्याक्सिनको रियाक्सनबारे छुट्टै अनुसन्धान होला। यसलाई रोकथाम कसरी गर्न सकिन्छ, चिकित्सा क्षेत्र जानुस्। तर देशका जनताले सरकार भएको महसुस पक्कै गर्न पाउनुपर्छ। कोरोनामा सरकार तथा जनताको हेलचक्राइको कारण 12,000 जना अस्ताए। अहिले फेरि एमपक्स अर्को खतराको रूपमा निस्किएको छ। चीनमा फैलिन थालेको तथा नेपालमा पनि पुष्टि भइसकेको एमपक्सबारे अर्को कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।